नमस्कार। जापानमा बस्ने हामी नेपालीहरूका लागि नि यो करको कुरा अलि झन्झटिलो जस्तो लाग्छ है।
हो नि, तर यो एकदमै महत्त्वपूर्ण छ, नबुझ्दा पछि गाह्रो हुन सक्छ।
त्यही भएर आज यसकै बारेमा अलि सरल तरिकाले कुरा गरौँ न। खासमा के के हुन् त जापानका मुख्य करहरू?
ल, मूलत चारवटा कुरामा ध्यान देऊ। पहिलो भयो सोतोकुजे, यो हाम्रो कमाइमा लाग्छ।
ए, आयकर। त्यो त प्राय तलबबाटै काटिन्छ होइन?
हो, हरेक महिना तलबबाट काटिन्छ। अनि दोस्रो छ जुमिन्जे, निवास कर।
निवास कर।
यो चाहिँ हामी बसेको ठाउँको सिटी अफिस वा वार्ड अफिसले लगाउँछ, अघिल्लो वर्षको कमाई हेरेर।
ए, अघिल्लो वर्षको? यसमा पछि कुरा गरौँला है, यो अलिक कन्फ्युजिङ छ जस्तो लाग्छ।
एकदम। तेस्रो भयो सोहिजे, उपभोग कर, सामान किन्दा तिर्ने।
त्यो 10% वाला।
हो, अहिले प्राय 10% छ। अनि चौथो चाहिँ नेन्किन, पेन्सन। यो ठ्याक्कै कर त होइन।
तर अनिवार्य काटिन्छ होइन?
हो, अनिवार्य कट्टियो भविष्यको लागि। ल, अब त्यो पहिलो कर सोतोकुजेबाट सुरु गरौँ त।
तलबबाट काटिन्छ भन्नुभयो।
यसमा नि प्रगतिशील प्रणाली छ, मतलब कमाई जति बढ्यो करको दर पनि उति बढ्छ।
ए, जस्तै?
अब सुरुको थोरै कमाईमा 5% लाग्ला, अनि कमाई बढ्दै गयो भने 10%, 20% हुँदै जान्छ। कम्पनीले चाहिँ के गर्छ भने हरेक महिना तलब दिँदा अनुमानित कर काटेर, जसलाई विथहोल्डिङ ट्याक्स वा गेन्सेन चोसियो भन्छ, त्यो सरकारलाई बुझाइदिन्छ।
अनि वर्षको अन्त्यमा हिसाब मिलाउने।
हो, वर्षको अन्त्यमा वास्तविक हिसाब हुन्छ। त्यसैले आफ्नो तलब स्लिप, क्युयो मेसाई हेर्ने बानी बसाल्नुपर्छ, के कति काटियो थाहा हुन्छ।
तलब स्लिप हेर्ने बानी त एकदम जरुरी रहेछ। ल, अब त अघि भनेको निवास कर जुमिन्जैमा जाउँ न। यो किन धेरैलाई गाह्रो लाग्छ?
ए, जुमिन्जे हो, यसमा चाहिँ धेरैजना झुक्किनुहुन्छ। कुरो के हो भने नि, यो कर तपाईँको अघिल्लो वर्षको आम्दानीको आधारमा हिसाब हुन्छ।
के हो? अघिल्लो वर्षको मतलब?
मतलब मानौ कोही 2024मा जापान आएर काम थाल्नुभयो है, उहाँले 2024 भरि कमाउनु भयो। त्यो 2024को कमाईको आधारमा निवास कर चाहिँ 2025को जुन महिनादेखि तिर्नुपर्ने हुन्छ।
ए हो र, पहिलो वर्ष तिर्नु नपरेको थाहै नहुने भयो।
एकदम। पहिलो वर्ष त बिलै आउँदैन, अनि दोस्रो वर्षको जुनतिर एक्कासी बिल आउँदा धेरैजना झसङ्ग हुनुहुन्छ, कि त पैसा छुट्याएको हुँदैन, कि त के हो के हो भन्ने हुन्छ।
ए बाबा, यो त साँच्चै ध्यान दिनुपर्ने कुरा रहेछ। मतलब दोस्रो वर्षको मध्यदेखि बिल आउन थाल्छ।
हो, त्यसैले तयारी अवस्थामा बस्नु पर्यो।
ल, अब कर तिर्ने कुरा भयो, कहिलेकाहीँ फिर्ता पनि पाइन्छ र नि, ट्याक्स रिफन्ड?
पाइन्छ नि, अवश्य पाइन्छ। यदि वर्षभरि तिरिएको अनुमानित आयकर, त्यो विथहोल्डिङ ट्याक्स, तपाईँले वास्तवमा तिर्नुपर्ने भन्दा बढी भयो भने फिर्ता आउँछ।
कस्तो अवस्थामा बढी तिरेको हुन सक्छ?
जस्तो तपाईँको आश्रित परिवार छ, फुयाङक्याजोक, तर कम्पनीलाई जानकारी दिनुभएको छैन, वा वर्षभरिमा 10 मान येनभन्दा बढी मेडिकल खर्च भयो, इरियोफिकोजो, यस्तोमा फिर्ता दाबी गर्न मिल्छ।
ए, त्यसको लागि केही गर्नुपर्छ कि आफै आउँछ?
यसको लागि आफैले प्रक्रिया गर्नुपर्छ। त्यसलाई भन्छ काकुतेई सिङ्कोकु, कर विवरण फाइल गर्ने।
काकुतेई सिङ्कोकु कहिले गर्नुपर्छ यो?
यो प्राय फेब्रुअरीको मध्यदेखि मार्च 15 सम्म गर्नुपर्छ। आफ्नो एरियाको कर कार्यालय जेइमुसोमा गरेर वा अनलाइन ई-ट्याक्सबाट पनि हुन्छ।
ए, फेब्रुअरी मार्चमा, यो पनि याद राख्नुपर्ने भयो। भनेपछि आफ्नो अवस्था हेरेर कर फिर्ता पनि लिन सकिने रहेछ?
हो, कतिपयले यो नगरेर फिर्ता पाउनुपर्ने पैसा पनि गुमाइरहनु भएको हुन्छ।
त्यसो भए समग्रमा भन्दा जापानमा हामी नेपालीहरूले करको बारेमा सधैँ चनाखो रहन के के कुरामा चाहिँ अलि बढी ध्यान दिने त?
मुख्य कुराहरू भनौँ न। पहिलो, तलब स्लिप नियमित हेर्ने, के काट्यो किन काट्यो बुझ्ने कोसिस गर्ने।
ठिक छ, तलब स्लिप।
दोस्रो, त्यो निवास कर जुमिन्जे, त्यसको बिल छुट्टै आउँछ, प्राय जुनमा। त्यो समयमै तिर्ने, नत्र जरिवाना लाग्छ। यो कुरा जेत्तै नि नबिर्सने।
छुट्टै आउने बिल समयमै तिर्ने। ओके, अनि तेस्रो?
तेस्रो, यदि केही कुरा बुझिएन भने नहिचकिचाउने, सोध्ने, कम्पनीको एचआर वा एकाउन्ट सेक्सनमा सोध्ने, अनुभवी साथीभाइलाई सोध्ने वा आफ्नो सिटी अफिस नगरपालिकामा गएर सोध्ने।
त्यहाँ प्राय निशुल्क परामर्श वा अनुवादकको व्यवस्था पनि हुन्छ।
हो, आजकल धेरै ठाउँमा सहयोग पाइन्छ। सोध्न चाहिँ अल्छी गर्नु भएन।
एकदम। नजानेको कुरा सोद्धा केही बिग्रिन्न, बरु नसोद्धा पछि समस्या पर्न सक्छ।
एकदमै सही कुरा। आजको कुराकानीले मलाई के लाग्यो भने यो कर प्रणाली बुझ्नु भनेको खालि नियम पालना गर्नु मात्र होइन रहेछ।
हो नि, यो त आफ्नो आर्थिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो हो।
यसले आफ्नो पैसा कहाँ गइरहेको छ, केही फिर्ता लिन सकिन्छ कि, भविष्यको लागि कसरी योजना बनाउने भन्ने कुरामा पनि मद्दत गर्छ।
निश्चित रूपमा विद्यार्थीले पार्ट टाइम गर्दा होस् वा फुल टाइम काम गर्नेले वा परिवारसँग बस्नेले सबैलाई यो जानकारी काम लाग्छ।
त्यसैले यो जानकारी अरू साथीभाइलाई पनि सेयर गर्नु पर्यो।
गर्नु पर्यो नि, सबैलाई थाहा भयो भने राम्रो।
ल, अब जाँदा जाँदै एउटा प्रश्न मनमा छोडेर जाउँ है त। हामीले करलाई एउटा अनिवार्य दायित्व, अलि झन्झटको रूपमा मात्र हेर्छौँ।
प्राय त्यस्तै हुन्छ।
तर के यसलाई जापानमा आफ्नो आर्थिक भविष्य अझ राम्रो बनाउने, अलि व्यवस्थित बनाउने एउटा अवसरको रूपमा पनि हेर्न सकिँदैन होला त? जस्तो कि कर फिर्ताका नियम बुझेर वा आफ्नो आम्दानी र करको सम्बन्ध बुझेर लगानी योजना बनाउने।
एकदमै सोच्नुपर्ने कुरा हो। यो दृष्टिकोणले हेर्दा त कर प्रणाली बुझ्नु बोझ होइन, बरु आफ्नो फाइदाको लागि प्रयोग गर्न सकिने एउटा टुल पो हुन सक्छ कि।
हो नि। यसरी सोच्दा तपाईँको वित्तीय योजनामा केही नयाँ आइडिया आउँछ कि एकपटक विचार अवश्य गर्नुहोला।